संकटमा परेको चक्रिय अन्नपूर्ण पदमार्गमा आएका पर्यटकको सहजताका लागि नासोङ गाउँपालिका 8 को ताचै गाउँमा व्यावसायिक होमस्टेले स्थान पाउन थालेको छ। पर्यटन व्यवसायबाट आत्मनिर्भर बन्नका लागि यहाँका घले गुरुङ लगायतका 62 घरमा व्यावसायिक होमस्टे सञ्चालन गरिएको छ। यसै त राम्रो गाउँ त्यहीमाथि होमस्टेले पर्यटक तान्न थालेपछि स्थानीय दङ्ग छन्।
गाउँ चाहिँ एउटा मनाङ जिल्लाकै पर्यटनको दृष्टिकोणले चाहिँ एउटा ओझेलमा परेको गाउँ हो। त्यस कारणले गर्दा यहाँको चाहिँ यो ठाउँमा पर्यटकहरूलाई चाहिँ भित्राउनको लागि, यहाँको जनताहरूको जीवन स्तर उकास्नको लागि चाहिँ हामीले यो घरबासको चाहिँ व्यवस्थाबाट, घरबासको चाहिँ माध्यमबाट हामीले चाहिँ यो पर्यटनहरू चाहिँ भित्राउने हाम्रो एउटा मेन उद्देश्य त्यो हो। र यसको लागि चाहिँ यहाँ 26 घरधुरीमा होमस्टे सञ्चालन भइरहेको छ। यहाँको चाहिँ क्यापेसिटी भनेको कम्तीमा 120 जनादेखि 150 जनासम्मको चाहिँ क्यापेसिटी रहेको छ।
गाउँमा एकै दिन 120 देखि 150 जनासम्म राख्न सक्ने क्षमतामा होमस्टे सञ्चालनमा ल्याइएको हो। होमस्टेलाई थप व्यवस्थित र प्रभावकारी बनाउन उनीहरूले लमजुङको काउलेपानी, स्याङ्जाको सिरुवारी, चितवनको सौरा लगायतका ठाउँ पुगी अध्ययन समेत गरेका थिए। गाउँमा आएका पाहुनालाई स्थानीय संस्कार अनुसार बाटोसम्मै लिन आउने, स्वागत गर्ने र घर घरमा भित्र्याउने यहाँको मौलिक प्रावधान रहेको छ।
आमाहरूले पाहुना आउने बेलामा स्वागत गर्ने, खदा लगाउने, फुलको माला लगाउने, त्यहाँदेखि पाहुनाले खाना बनाएर खुवाउने, त्यहाँदेखि कार्यक्रममा आमाहरू नाचेर पाहुनाले स्वागत गर्ने, त्यहाँदेखि आम्दानीहरू त्यो आर्थिक जम्मा गरेर कोषमा राख्ने, त्यहाँदेखि गाउँमा विकास लगानी गर्ने।
होमस्टेमा आएका पाहुनालाई जङ्गली च्याउ, मकै, फापर, गहुँ, उवाको ढिँडो, भटमास, कोलो सिमी, सिस्नो, आलु, टिमुर, गुन्द्रुक, दाल, तरकारी साथै लोकल कुखुराको मासु लगायतको परिकारको व्यवस्था गर्ने गरिएको छ। यस्तै स्याउ, आलु बखडा, आरु लगायतबाट लोकल मदिरा तयार पारिने र पाहुनालाई खुवाउने गरिएको स्थानीय बताउँछन्।
बाट नि आगो बालेर हामी अर्ग्यानिक खानाहरू खुवाउँछौँ, जस्तै सिस्नो, ढेँडो जे छ त्यही के अरे घरमा जे उत्पादन, खेतीपाती जे उत्पादन भएको छ त्यहीबाट हामी पाहुनालाई खुवाउने चलन छ। जस्तै लोकल रक्सी, जाँड, छ्याङ भन्छ हामीले चाहिँ, त्यो पनि हामी 1-2 गिलास इच्छाअनुसार चाहिँ हामी खुवाउने चलन छ। त्यसपछि।
होमस्टे सञ्चालनका लागि तोकिएको मापदण्ड पूरा गरेका 26 घरलाई अन्नपूर्ण संरक्षण आयोजनाले दर्ता प्रमाणपत्र दिएको छ। गाउँको पर्यटन प्रवर्धनका लागि थप कार्यक्रम सञ्चालन गरिने नासोङ गाउँपालिकाको योजना छ। सडक सञ्जालमा जोडिएपछि सङ्कटमा परेको पदमार्ग र सो पदमार्गमा आउने पर्यटकको चापलाई कायम राख्न होमस्टेलाई वैकल्पिक व्यवस्था मानिएको गाउँपालिकाले जनाएको छ।
यो सबभन्दा अहिले जुन गाडी आइसकेको हुनाले त्यसले एकदमै अब डिस्टर्ब त भइरहेछ पर्यटकहरूलाई। त्यस कारणले अहिले हाम्रो गाउँपालिकाको सोचाइ, गाउँपालिकाको प्लानिङ चाहिँ के छ भनेदेखि यो वैकल्पिक रुटलाई हामीले उन्नति गर्नुपर्छ, विकास गर्नुपर्छ भन्ने योजना छ। त्यसमा चाहिँ जस्तै च्याम्चेबाट अब जुन बोर्डर लमजुङ र मनाङको बोर्डर छ, त्यहाँबाट चाहिँ तपाईँको वैकल्पिक बाटो सुरु गर्ने, त्यो जस अनुसार चाहिँ तालबाट तपाईँको खोत्रो, खोत्रोबाट नाचै, नाचैबाट तामराङ, तामराङबाट तिल्चे, तिल्चे हुँदै अनि ताचै जोड्ने भन्ने योजना हो।
प्रकृतिले अनुपम वरदान दिएको मनाङको ताचैबाट नजिकै अन्नपूर्ण, लमजुङ र मनासलु हिम श्रृङ्खला अवलोकन गर्न सकिन्छ। यहाँको फोप्चे अर्थात् सातकन्या देवी, लाङ्ग्री देवी, सिन्कु छहरा, थोरोप्ले, क्युसु छहरा, सुन छहरा, मर्स्याङ्दी नदी लगायतका सम्पदा हेर्न लायक दृश्य हुन्।